एउटा नयाँ समाचार आएको छ, हेर्नुहोस्। केपि ओली बिनाको एमाले हेर्नलाई 20-25 वर्ष पर्खनु पर्छ। केपि ओली बिनाको एमाले हेर्नलाई 20-25 वर्ष पर्खनु पर्छ। प्रधानमन्त्री केपि ओली। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको नेतृत्व गर्न पार्टी सदस्यता नवीकरण गरेर पार्टीको काममा सक्रिय रहेको बताइरहेको केही दिनपछि नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपि शर्मा ओलीले आफू अझ 20-25 वर्ष पार्टीको नेतृत्वमा रहने बताएका छन्। सुन्नुभयो। आइतबार नेकपा एमाले झापाद्वारा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले भने 20-25 वर्ष पार्टीको नेतृत्वमा रहने दोहोऱ्याए। उनले यस्ता अभिव्यक्ति यसअघि दिँदै आएका थिए, तर आइतबारको अभिव्यक्ति भण्डारीको पार्टी अध्यक्ष बन्ने भन्ने अभिव्यक्ति आएको केही दिनपछि आएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने ओली बिनाको एमाले अहिले कल्पना नगरे हुन्छ। ओली बिनाको एमालेको कल्पना गरेको भए अझ 20-25 वर्ष पर्खनुपर्छ। उनले पार्टीलाई विखण्डन गराउन एमाले भित्र केही प्रयास भइरहेको बताए। उनले भने 20-25 वर्ष पर्ख न केपि ओली बिनाको एमाले हेर्न पाइहालिन्छ नि, हतार गरेर हुँदैन। केपि ओली बिनाको एमाले हेर्न हतार गर्नेहरू आफै अप्ठ्यारोमा पर्ने उनको भनाइ थियो। उनले भने मुलाको बोट नछिपिँदै तान्नुभयो त्यान्द्रो मात्र आउँछ। मुलाको बोट नछिपिँदै तान्नुभयो भने त्यान्द्रो मात्रै आउँछ। छिपिन दिनुभयो भने मुला निकै बढेको हुन्छ। त्यसैले छिटो तान्ने प्रयास नगर्नुहोला। ओलीले पार्टीभित्रको एकतालाई मजबुत बनाएर सङ्कल्पका साथ लाग्ने हो भने ओलीले पार्टीभित्रको एकतालाई मजबुत बनाएर सङ्कल्पका साथ लाग्ने हो भने एमालेलाई कसैले हराउन नसक्ने दावी गरे। पार्टीमा लामो समय बसेर विभिन्न जिम्मेवारी र लाभ लिएका कतिपय स्वार्थी नेताहरूले विगतमा पार्टी विभाजन र पार्टी सिद्ध्याउने षड्यन्त्र गरे पनि कार्यकर्ता र जनताले एमालेलाई बचाएर पुनः राष्ट्रिय शक्ति बनाएको उनले बताए। एमाले नसकिने, बरु कसैले पनि देश बनाउन नसक्ने भन्दै आफू प्रधानमन्त्री भएपछि फलामखानी, पेट्रोल पदार्थको उत्खनन, सुरुङ मार्ग निर्माण जस्ता अनेकौं विकास र समृद्धिको काम थालनी भएको बताएका छन्। त्यसको प्रतिफल आउन थालेको ओलीले बताए। संविधान संशोधन गर्ने विषयमा आवश्यक र उपयुक्त समयमा संशोधन गरिने ओलीले बताए। तर त्यो उपयुक्त समय कहिले हो, फेरि 200 वर्ष होला। उनले भने के के संशोधन गर्ने भन्ने विषयमा छलफल गर्नुपर्छ। अझै छलफलै भएको छैन। हामीले संशोधन गर्ने भनेका छौँ, उपयुक्त समयमा गर्नुपर्छ। बेमौसमीको बाजा बजाउनु हुँदैन। कस्तो बाजा बजाउनु पर्ने हो ओलीज्यू महोदय, प्रधानमन्त्रीज्यू भनिदिनु होला है। हस्, नमस्कार।